हामीलाई बलिदान भन्ने सिनेमाको नाम लिँदाखेरि 20 वर्ष पुरानो हुनुपर्छ भन्ने संस्थाले कसरी एउटा एक्टर बन्दै गर्दा अर्को एक्टरलाई पछाडि एउटा टेक वान झुन्डाएर होइन दियो भन्ने प्रश्न हो नि त। यो त एकदम आम प्रश्न हो नि त, सबैको दिमागमा चलेको होइन। त्यो चाहिँ आफैमा एकदमै दुःखद छ साँच्चै नै।
एससिटिओआर र एकेटिओआर थियो, बलिदानको बिएएलआइडिएन छ, एलई बनाएर अर्काले लिन सक्ला अब यो अवस्था आयो भने होइन?
त्यो भयो भने त हेर्नुहोस् न, बलिदान जिन्दाबाद लेख्दैला, जय बलिदान भन्दैला होइन, जे गर्न नि पायो नि होइन। सारङ्गैको पनि भोलि जे गर्न नि पाइँदो रहेछ नि त होइन। त्यो चाहिँ अलिअलि सिस्टममा नबसेको हो कि चरम लापरवाही गरेको हो, अलि बुझिएन।
तपाईँले केही बुझ्न पाउनु भएको छ अहिलेको यो यतातिरको?
मैले हिजो मात्र सुने अनि म नि दुःखी छु। एक्चुली हुन नपर्ने कुरा हो होइन। स्याडली मुभी हेर्न पाइएन, प्रिमियरमा त्यो जान पाइएन, हामी यता व्यस्त थियौँ होइन। तर मैले एकदम राम्रो कुराहरू सुनेको थिएँ अनि मुभी टाइममै रिलिज हुनुपर्ने थियो। त्यत्रो सबै जस्तै लगानीको कुरादेखि लिएर एक्टरहरू पुरा टिमकै मेहनत हुन्छ होइन, र अडियन्सहरूले पनि एकदमै एन्टिसिपेट गरिराख्नु भएको थियो। त्यो हिसाबले एकदमै दुःखद छ। यसलाई कसरी सुल्झाउन मिल्छ होइन, र अब भविष्यको दिनमा यस्तो गल्ती नहोस् भन्ने कुरा चाहिँ सुरक्षित हुनुपर्छ।
डिरेक्टर साहब, जस्तो डिरेक्टर अझ बढी खटिन्छ क्या, कलाकारलाई छान्नुभन्दा अगाडि पनि उसले धेरै मेहनत गरेको हुन्छ, तपाईँ अझै बढी बुझ्नुहुन्छ यो कुरा होइन? यो विषयमा के भन्नुहुन्छ? चलचित्र विकास बोर्डमाथि अहिले धेरै अडियन्स र चलचित्रकर्मी खनिरहनु भएको छ होइन? गल्ती त भइ नै हाल्यो, अब के गर्नु पर्ला दुई टिमले? केही तपाईँले राय सुझाव केही?
मलाई त कस्तो भन्दाखेरि त्यो हिजो न्युज सुन्ने बित्तिकै मलाई कस्तो फिल आयो भने अब हामी पनि प्रिमियर रिलिजको सङ्घारमा छौँ नि त। अबको हप्ता दिनपछि त हाम्रो पनि फिल्म रिलिज हुँदैछ। यति बेला हामी कति प्रेसर फिल गरिरहेछौँ नि त, प्रमोसनकोदेखि लिएर त्यसमा प्रमोसनमा लगानी गर्नुदेखि लिएर सबैलाई म्यानेज गर्नमा कति प्रेसर हुन्छ नि त। त्यत्रो प्रेसरको बावजुद एक दिन अगाडि हाम्रो फिल्म रिलिज रोकिनु भनेको त त्यो प्रड्युसरलाई, त्यो डाइरेक्टरलाई, आर्टिस्टलाई कति ठुलो प्रेसर हो, कति साह्रो भनौँ न दुःखद घटना हो।
मर्नु सर।
त्यो चाहिँ म फिल गर्न सक्छु कि किनभने अहिले प्रेजेन्ट उहाँहरूले सायद अब हाम्रो दिन आयो भन्दै गर्दाखेरि उहाँहरूलाई त्यहाँनिर गएर एउटा ब्ल्याक डेको रूपमा त्यो आउनु भनेको त एकदमै दुःखद घटना हो। यसमा पक्कै पनि हाम्रो जुन प्रशासनले अब अहिले सबैले चलचित्र विकास बोर्डको नाम लिइराख्नु भएको छ होइन, पक्कै पनि हो यसको दर्ता प्रक्रियादेखि अझै हामीसँग त जस्तै त्यो अर्को एक्टर पनि अब हुन त म यो एक्टर ठिक यो एक्टर बेठिक म भन्न सक्दिनँ अहिले म पनि, किनभने त्यो त भोलि अदालतले निर्णय गर्ला। तर भन्दै गर्दाखेरि पनि त्यो दुईवटा एक्टर लगभग लगभग महिना दिनको फरकमा आइरहेको छ होइन। यो घटना यस्तो हुनु र भने अघि भन्यो नि कसरी अनुमति पाइयो के पाइयो अथवा भोलि दिन यसले कस्तो लिन्छ चाहिँ म I can't say, but यसमा चाहिँ म दुःख व्यक्त गर्नु मात्रै सक्छु अहिलेको मा। अब यो ठिक यो गलत।
र जब एक्टर आउँछ हामी सबैले मिलेर प्रमोट गर्नुपर्छ भन्छु म चाहिँ। अब यो चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो।
अब जुन डेटमा आउँछ, एउटा डेटमा त अवश्य आउला,
जुन डेटमा आउँछ यो प्रदीपको फिल्म हो, यो एनाको फिल्म हो, यो राजन भूषालको फिल्म हो होइन, थमनको फिल्म हो भनेर होइन कि हामी सारा फिल्म इन्डस्ट्री अहिले जसरी युनाइट भइरहेछौँ नि, हरेकको पोस्टबाट हरेकले इन्टरभ्यू दिएर के गरेर हुन्छ उनीहरूलाई चाहिँ फेरि ब्याक टु उनीहरूको खुट्टामा उभिन चाहिँ हामीले हेल्प गर्नुपर्छ।
करोडौँ लगानी भएको हुन्छ।
एकदमै।
अहिलेको समयमा 3-4 करोड नर्मल लाग्न लागिसक्यो त्यतिको फिल्मलाई होइन, त्यो त डुबाउनु भएन नि त होइन?
एकदम
त्यसो सबै दर्शकलाई साथ पनि दिउँ र भन्दै माघ 25 गते सारङ आउँछ।
एकदम। माघ 25 गते हामी यहाँहरूको नजिकैको सिनेमा घरहरूमा आउँदैछौँ। एउटा कुरा के भन्छु, सबैतिर भनी पनि रहेको छु, सिनेमा हेर्न यदि जानुभयो यहाँ भने प्लिज आफ्नो 7 वर्ष माथि र 12 वर्ष मुनिका बच्चाहरूलाई, त्योभन्दा माथिका बच्चाहरूलाई लिएर पनि जान सक्नुहुन्छ, तर 12 वर्ष मुनिका बच्चाहरूले सबसे धेरै रिलेट गर्नेछन्, एकदम मन पराउने छन्, रुनेछन्, हाँस्नेछन् सिनेमामा। र तपाईँहरूले हामीलाई खोजी खोजी धन्यवाद दिनुहुनेछ।
अब कमेडी दरबारमा आएर मजा आयो भनिदिनुहोस्, तपाईँको त सुन्नु पऱ्यो।
र आज कमेडी दरबारमा आएर चाहिँ एकदम मजा आयो।
Okay, thank you so much यो समयको लागि, फिल्मको लागि सफलताको शुभकामना।
Thank you, thank you सबैजना।
Thank you. Thank you.
अनिता भारती, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र एउटा जानकारी पनि यहाँलाई दिउँ, आजको यो जुन कार्यक्रम भइरहेको छ त्यसलाई बागमती टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको छ, उहाँलाई हामी आभार प्रकट गर्दछौँ। संक्षेपमा चलचित्रसँग जोडिएका कुराहरूलाई म एक दुईवटा बुँदागत रूपमा राख्न चाहेँ। यस चलचित्रको नाम यहाँले थाहा पाइहाल्नुभयो, एक्टर। यसका निर्माता मनोहरी थापा हुनुहुन्छ, प्रस्तुतकर्ता नारायण मैनाली हुनुहुन्छ, निर्देशक मदन घिमिरेजी हुनुहुन्छ, सङ्गीत र कथा सम्राट थापा र हामीसँग प्रिन्स थापा पनि हुनुहुन्छ। उहाँ यस चलचित्रका मुख्य नायक र मुख्य आकर्षकका केन्द्रबिन्दु मञ्चमा आसीन हुनुहुन्छ। र यसका कलाकारहरूमा हामीसँग वरिष्ठ कलाकार श्री कृष्ण मल्लजी हुनुहुन्छ, त्यस्तै सरोज खनालजी हुनुहुन्छ, उहाँ आज उपस्थित हुन सक्नुभएको छैन।
श्री थापाज्यू यही हुनुहुन्छ, शिवानी गिरीज्यू यही हुनुहुन्छ, शिवु शाह अनि आशिष दाहाल एउटा आकर्षकका केन्द्रहरू, उहाँहरू अहिले विदेशमा हुनुहुन्छ र विशेष कारणवश उहाँहरूको उपस्थिति हुन सकेन। त्यस्तै गरी हुनुहुन्छ महेन्द्र मैनालीज्यू यही हुनुहुन्छ। र यो संक्षेपमा मैले सानो जानकारी राखेको हुँ। अब यो चलचित्रको प्राविधिक पक्ष अनि यो चलचित्र निर्माण गर्दै गर्दाको क्षणहरू र प्रयासहरू, कठिनाइहरू र चलचित्र समग्रमा कस्तो बन्यो, के बन्यो र यसको उद्देश्य के हो भन्ने विषयमा संक्षेपमा कुराहरू राखिदिनु हुन म यस चलचित्रका निर्देशक श्री मदन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार अनि हार्दिक स्वागत यहाँहरूलाई। यो जाडोमा केही समय अलिकति हामीले कुरायौँ। विशेष गरी यो एक्टर चलचित्रको लागि यो जाडोलाई पनि थाँती राख्दै यहाँहरूको यो गरिमामय उपस्थिति, यो जमघट जुन पत्रकार साथीहरूले जुन उत्सुकता देखाउनु भएको छ, यहाँहरूको लागि म सेल्युट गर्न चाहन्छु। विशेष गरी पछिल्लो समय मैले चलचित्र बनाइरहेको थिएन, म केही अलिकति पारिवारिक उसमा पनि छु, त्यो भएको हुनाले मैले चलचित्रमा काम गरिरहेको छैन। विगत 2 वर्षदेखि म अलिकति उसमा छु र यो एक्टर हामीले 2-2.5 वर्ष अगाडि यसको टाइटल दर्ता गरेका थियौँ। विशेष गरी चलचित्र विकास बोर्डमा एक्टर सेम कथा विषयवस्तुमा चाहिँ अर्को एक्टर चलचित्र आउँदैछ। केही साथीहरूले, केही अलिकति युट्युबका केही चाहिँ साथीहरूले फेक आइडी बनाएर पनि केही साथीहरू स्ट्रिमका मिडियाले होइन, केही साथीहरूले चाहिँ अलिकति त्यसमा एक्टर यो नक्कली एक्टर भनेर हाम्रो चलचित्र ACTORलाई चाहिँ अलिकति ब्लेम लगाउने किसिमको अलिकति केही हाम्रा स्ट्रिमका मिडियामा यत्रो गरिमामय मिडिया सञ्चालन गर्ने मिडिया हाउसका धेरै साथीहरू दिग्गज व्यक्तित्वहरूलाई समेत एउटा चुनौतीपूर्ण ऊ गर्नुभएको छ। त्यो चाहिँ साथीहरूले यही मञ्च मार्फत, यहाँहरूको मिडिया मार्फत, यहाँको गरिमामय मिडिया मार्फत म के भन्न चाहन्छु भने यस्तो कामहरूलाई अलिकति हामीले केही फेक आइडीबाट चाहिँ त्यस्ता किसिमका गलत प्रचार प्रसार गरिदिनु चाहिँ अलिकति भ्रमपूर्ण समाचारहरूलाई सम्प्रेषण गर्नको लागि चाहिँ बन्द गरिदिनुहोस् भनेर यहाँहरूको मिडियाले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने म यहाँहरूको मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो चलचित्र हामीले पहिला दर्ता गरेर विकास बोर्डमा कुनै पनि चलचित्र, अस्ति भर्खरै मलाई एकजना साथीले मेरो घर संसार भन्ने चलचित्र अलिकति फ्यामिली ड्रामा अहिले चलिरहेको हुनाले त्यो चलचित्रको चाहिँ अहिले झन्डै 20 वर्ष जति भयो, त्यो दर्ता गर्नको लागि निर्माता र निर्देशकले मलाई सोध्नु भएको थियो, दाइ यो चलचित्र घर संसार कति वर्ष भयो तपाईँले बनाउनु भएको भनेर सोधे। किन भन्दाखेरि हामीले दर्ता गर्न खोजेको 10 वर्ष भयो कि भएन भनेर चाहिँ सोध्नु भएको थियो। त्यो भएको हुनाले मैले त धेरै वर्ष भइसक्यो दर्ता गर्नुभयो हुन्छ भने। त्यो भएको हुनाले कुनै पनि यो सिक्वेल बन्नको लागि अथवा सम्बन्धित सेम टाइटल बन्नको लागि कम्पनी ऐन जुन किसिमको चाहिँ चलचित्र सम्बन्धी ऐनमा धेरै यहाँ दिग्गज व्यक्तित्वहरू ल पढेका हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त्यो 10 वर्षभन्दा अगाडि चाहिँ कुनै पनि टाइटल चाहिँ रि गरेर अथवा त्यही सम्बन्धित टाइटलमा चाहिँ चलचित्र बनाउन पाइँदैन। यो किसिमको विकास बोर्डको अलिकति थोरै त्रुटिको कुरा मैले निकालेँ, किनभने धेरै मिडियाको हाम्रो स्ट्रिमको मिडिया होइन, सानोतिनो युट्युबका त्यो फेक आइडीका मिडियाहरूले चाहिँ यी कुराहरू अलिकति निकालिरहनु भएको छ। यस्तो किसिमको कुरा निकालेको हुनाले मैले सुरुमै यो कुरा उद्धृत गर्न चाहेँ। यहाँहरू जो सम्मानित जुन पत्रकारहरू या वरिष्ठ व्यक्तित्वहरूलाई मैले देखिरहेको छु, उहाँहरू सबैलाई मैले यो भन्न खोजेको होइन। यो कुराहरूलाई यहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनको लागि मैले हार्दिकतापूर्वक अनुरोध गरेको यो सानो कुरा। र विशेष गरी चलचित्र एक्टर अब हामीले माघ 4 गतेबाट चाहिँ नेपाल अधिराज्यभरका हलहरूबाट एकैसाथ प्रदर्शनमा ल्याउन खोजिरहेका छौँ। यसमा विशेष गरी एक्टर बन्नको लागि यो मेन कथा विषयवस्तु नै चलचित्रको लागि चाहिँ यो कलाकारहरूले कति चाहिँ जीवनमा चाहिँ कति सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा गर्दै गाउँको मान्छे सहरमा पस्दाखेरि कुनै पनि अब यो चलचित्र मात्रै होइन, अरू ठाउँमा पनि अहिलेका साथीहरू सङ्घर्ष डेस्टिनेसन काठमाडौँ अनि त्यसपछि विदेश हुँदै नेपाल छोड्ने क्रमहरू बढिरहेको छ। त्यो भएको हुनाले यसमा चाहिँ मेरो कलाकारले त्यो चलचित्रमा एउटा आफ्नो इच्छा अनुसार चाहिँ चलचित्र खेल्नको लागि कति सङ्घर्ष गर्छ, कति पापड बेल्छ, त्यो किसिमको कुराहरूलाई मुख्य विषयवस्तु बनाएर हामीले चाहिँ चलचित्र बनाएका छौँ। र यो चलचित्र क्षेत्रमा लाग्ने र चलचित्र कर्मका धेरै साथीहरूलाई यो चलचित्रले केही सन्देशमूलक ज्ञान दिन पनि सक्छ। त्यो भएको हुनाले हामीले यसमा धेरै ठुलो कुरा हामीले पस्किन खोजेका छैनौँ, किनभने अहिलेको जेनेरेसनमा साथी साथी बिचको माया, स्नेह, प्रेम र साथीले साथीको लागि गर्ने व्यवहार, अगाडि हाँसेर अँगालो मारेर पनि साथीले पछाडिबाट ढाडमा छुरा रोपिरहेको स्थिति छ। यो अहिलेको जेनेरेसनले त्यो कुरालाई पनि हामीले यो चलचित्रमा चाहिँ परिष्कृत हिसाबले त्यो कुरालाई शिक्षाप्रद हिसाबले साथीले साथीलाई चाहिँ यस्तो किसिमको प्रक्रिया नगरियोस् भन्ने किसिमको अपिल अथवा यस्तो किसिमको शिक्षा र साथीले साथीलाई चाहिँ अँगालो मार्दा अगाडि अँगालो मारेर पछाडि ढाडमा चाहिँ छुरा नरोपियोस्। यो जेनेरेसन, अहिलेको जेनेरेसनले त्यस्तो किसिमको प्रक्रियाहरू धेरै हामीले सुनेका छौँ, धेरै घटना परिघटनाहरू हामीले परिवारमा देखिरहेका छौँ। यो कुराहरूलाई पनि हामीले चलचित्रमा चाहिँ सुन्दर ढङ्गले प्रस्तुत गर्न खोजेको छौँ। विशेष गरी अब यसमा यो चलचित्रमा मेन के भूमिकामा प्रिन्स थापा, शिवानी गिरी, मुख्य खल पात्रको हिसाबमा महेन्द्र मैनाली हुनुहुन्छ। त्यस्तै यसमा अर्का नायक शिबु शाह जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ र कशिश दाहाल, अनि त्यसपछि यसमा मुख्य हाम्रो सिनियर कलाकारको हिसाबले जुन मैले चलचित्रमा एउटा एक्सन कटको भूमिकामा मैले जुन किसिमले सङ्घर्ष गर्दै आज 32वटा चलचित्र बनाउँदै गर्दाखेरि जुन किसिमको सङ्घर्ष गरेँ अथवा त्यो चलचित्रमा कलाकारलाई ल्याउनको लागि कलाकारलाई एउटा ठुलो पर्दामा उतारेर एउटा कामयाबी बनाउनको लागि एउटा ठुलो एक्टर बनाउनको लागि चाहिँ कति सङ्घर्ष गरे, त्यो भूमिकामा विशेष भूमिकामा हाम्रो वरिष्ठ नायक हाम्रा चाहिँ नि दाई, श्रद्धेय दाईले चाहिँ मैले अनुरोध गरेँ र त्यो भूमिका हाम्रो कृष्ण मल्ल दाईले चाहिँ त्यो जुन डाइरेक्टरको भूमिका गर्नुभएको छ बुलन्द रोलको लागि यहाँ अगाडि दाईलाई पनि धन्यवाद दिन्छु।